हाम्रो यात्रा सुरु हुन्छ हिमालको काखमा अवस्थित विश्व प्रसिद्ध गोक्यो क्षेत्रबाट। चारैतिर सेताम्य हिमाल र निलो आकाश र शान्त वातावरण बीच फैलिएको यो प्राकृतिक सौन्दर्य हेर्दा शब्दहरू पनि मौन हुन्छन्। यहाँको हावा, यहाँको शान्ति, यहाँको वातावरणले प्राकृतिक प्रेमीहरूको व्यक्तिलाई बारम्बार यहाँ आउन मन लाग्ने बनाउँछ। कुनै ठाउँ यति सुन्दर पनि हुन सक्छ कि एकपटक देखेपछि जीवनभर मनबाट मेटिँदैन। आज हामी तपाईलाई त्यही स्वर्गीय भूमि लिएर आएका छौँ, जहाँ प्रकृतिले आफ्ना सबभन्दा सुन्दर रङहरू छरेको छ। यदि तपाईले सगरमाथा क्षेत्रको वास्तविक सौन्दर्य नजिकबाट हेर्नुभएको छैन भने आजको यो यात्रा तपाईको लागि विशेष हुनेछ। त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोस्, किनकि प्रकृति प्रत्येक दृश्यले तपाईलाई नयाँ अनुभूति दिनेछ। नमस्कार, सोलो अपडेट युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। आज हामी नेपालको हिमाली स्वर्ग सोलुखुम्बुको अनुपम सौन्दर्य यात्रामा निस्केका छौँ। जति अगाडि बढ्दै जान्छौँ त्यति नै विशाल हिम श्रृङ्खलाहरू हाम्रा आँखा अघि खुल्दै जान्छन्। सूर्यको किरणले हिमालमा पर्ने उज्यालो, बादलको लुकामारी र हिमाली भूदृश्यले यो यात्रालाई अविस्मरणीय बनाइदिएको छ। यही कारणले विश्वका हजारौं पर्यटक हरेक वर्ष यो क्षेत्रको भ्रमण गर्न आउने गर्दछन्। अब हामी हिमाली यात्राको अर्को महत्त्वपूर्ण क्षेत्र अघि बढिरहेका छौँ। संसारभरका साहसी पर्वतारोहीहरूको सपना यही हो, यही क्षेत्रसँग जोडिएको छ। कठिन बाटो, चिसो मौसम र उच्च उचाइका बावजुद पनि यहाँ पुग्नेहरूको उत्साह कहिल्यै कम हुँदैन। यही साहस र दृढ इच्छाशक्तिले सगरमाथा क्षेत्रलाई विश्वभर चिनाएको छ। हिमालको काखमा हेलिकप्टर उडिरहेको दृश्यले यो यात्रा अर्को रोमाञ्चक थपिदिएको छ। दुर्गम क्षेत्रमा यात्रु ओसार पसार, उद्धार तथा आवश्यक सामग्री पुर्याउन उडानहरू अत्यन्त महत्त्वपूर्ण मानिन्छ। हिमालमाथि उडिरहेको हेलिकप्टर दृश्य साँच्चीकै लोभलाग्दो देखिन्छ। यात्रा अगाडि बढ्दै जाँदा कहिले सेताम्य हिमाल, कहिले हरियाली डाँडा पाखा र कहिले शान्त गाउँहरू देख्न सकिन्छ। सोलुखुम्बुको यही विविधता यसको सबभन्दा ठुलो विशेषता हो। यहाँ प्रकृति र संस्कृति दुवै एक अर्कासँग सुन्दर रूपमा मिसिएका छन्। हिमाली क्षेत्रमा बसोबास गर्ने स्थानीय समुदायको जीवनशैली पनि निकै प्रेरणादायी छ। कठिन भूगोलको बीच पनि उनीहरूले आफ्नो संस्कृति, परम्परा, आतिथ्यलाई जोगाएर राखेका छन्। यही कारणले यहाँ आउने धेरै पर्यटक प्राकृतिक सौन्दर्यसँगै स्थानीय संस्कृति पनि अनुभव लिएर फर्किन्छन्। अब हामी एउटा अत्यन्तै पवित्र स्थान आइपुगेका छौँ। यात्रा अब रमणीय गाउँतर्फ अघि बढ्छ। परम्परागत शैलीमा बनेका घरहरू, हरियालीले भरिएका डाँडाहरू, खेतबारी र सफा वातावरणले यहाँको जीवनशैली झल्काउँछ। यहाँ बिताएका प्रत्येक क्षण प्रकृतिसँग बिताएका अमूल्य समय जस्तै महसुस हुन्छ। दूरसम्म फैलिएको हिमाल, तल बगेका खोलानाला, घुमाउरो बाटाहरू र सुन्दर बस्ती हेर्दा सोलुखुम्बुलाई किन नेपालको स्वर्ग भनिन्छ भन्ने कुरा सहजै बुझ्न सकिन्छ। हिमालको काखमा रहेको यो धार्मिक हाम्रो यात्राको यो सुन्दर भिडियो तपाईले अहिले देख्दै गरेको यो सोलुखुम्बुको सोलुखुम्बु नगरपालिका वार्ड नम्बर 11 तिङला गाउँको यो सुन्दर दृश्यले जो कोहीलाई मोहित बनाउँछ। यहाँ आउने प्राय पर्यटकहरूले यो गाउँलाई होमस्टेको संज्ञा पनि दिएका छन्। सोलुखुम्बु नगरपालिका वार्ड नम्बर 11 को यो तिङला गाउँको दृश्य, यहाँ विभिन्न जात जातिको बसोबास रहेको हामीले पाएका छौँ। विभिन्न जात जाति, धर्म, संस्कृति, आफ्नो संस्कृति सबै मिलेर बसेको तिङला गाउँको यो सुन्दर दृश्य तपाईले देखिरहनु भएको छ। यो भिडियो हेरेर पक्कै पनि तपाईहरुलाई आफ्नो गाउँ घरको सानो बेला तपाईले गाउँघरमा बिताएका पलको पक्कै पनि याद आउनेछ। गाउँघरमा रहँदा तपाई हामीले गरेका ती पलहरू, कामहरू, कुटो कोदालो, घाँस दाउरा तपाईले देख्दै हुनुहुन्छ। हिमाली भेगमा पर्यटकहरूलाई आकर्षित गर्नलाई घोडाको पनि युज गरिन्छ। जलवायु परिवर्तनका कारण अहिले हिमाली हिमशृङ्खला डाँडाहरूमा अहिले हिउँ कम पर्न थालेको छन्। तपाईले देख्दै हुनुहुन्छ हिमाली डाँडा काँडा पाखाहरू यसरी कुइरेहरूले चाहिँ बेस क्याम्प राखेर बस्दै गरेको दृश्यहरू, सेताम्मे हिमालको दृश्यहरू, पिकेपिक डाँडाबाट माउन्ट एभरेस्ट देख्नुका साथै रमणीय दृश्यहरू देख्न सकिन्छ। गोक्यो तालको वरिपरि सुन्दर दृश्यहरू यहाँ घुम्न आउने जो कोही पनि एकचोटि आएपछि फेरि फेरि पनि फर्केर आउने गरेका छन्। हिम श्रृङ्खलाहरू देख्न सकिन्छ। यसरी आज हामीले सगरमाथा क्षेत्रका मनमोहक हिमाली प्राकृतिक सौन्दर्य, हिमाली जनजीवन, धार्मिक सम्पदा र रमणीय गाउँहरूको अविस्मरणीय यात्रा गर्यौं। सोलुखुम्बु केवल एउटा जिल्ला होइन, प्राकृतिक अनुपम उपहार हो। तपाईले हेर्दै गर्दा यो दृश्यले साँच्चै नै मन छुनेछ। हिमाली क्षेत्रमा बसोबास गर्ने स्थानीय समुदायको जीवनशैली पनि निकै प्रेरणादायी छ। कठिन भूगोलको बीच पनि उनीहरूले आफ्नो संस्कृति, परम्परा र आतिथ्यलाई जोगाएर राखेका छन्। यही कारणले यहाँ आउने धेरै पर्यटक प्राकृतिक सौन्दर्यसँगै स्थानीय संस्कृतिको पनि अनुभव लिएर फर्किने गर्दछन्। तपाईले अहिले देख्दै गरेको सगरमाथा नजिकै रहेको गोक्यो ताल, गोक्यो ताल वरिपरि सुन्दर बस्तीहरू, पर्यटकहरू घुमिरहेको देख्न सकिन्छ। पर्यटकहरूको एकदमै घुइँचो हुने गर्दछ। यो सुन्दर दृश्य अन्तिमसम्म हेर्न नछुटाउनुहोला।
गोक्यो क्षेत्रबाट देखिने विशाल हिमशृङ्खलाको दृश्य साँच्चीकै मनमोहक छ। बादलले कहिले हिमालय छोप्ने, कहिले खुलाउने दृश्यले प्रकृतिको अनुपम सौन्दर्य झन आकर्षक बनाइदिएको छ। अहिले तपाईले देखिरहनु भएको दृश्य हो विश्वप्रसिद्ध गोक्यो ताल। समुद्री सतहबाट करिब 4700 मिटरभन्दा माथि रहेको यो ताल नेपालको सबैभन्दा सुन्दर उच्च तालहरूमध्ये एक मानिन्छ। निलो आकाश वरिपरि सेताम्य हिमाल र शान्त वातावरण, यही हो यहाँ पुग्ने जो कोही मोहित बनाउँछ। यो दृश्य नेपालमै हो भन्दा धेरैलाई पत्यार नलाग्न सक्छ। निलो आकाशमुनि सेताम्य हिमालहरूको काखमा फैलिएको यो अद्भुत ताल, विश्वप्रसिद्ध गोक्यो ताल। आजको भिडियोमा हामी तपाईलाई सोलुखुम्बुको यस्तो यात्रा लैजाँदैछौँ जहाँ एकपछि अर्को दृश्य तपाईलाई बाँधिरहनेछ। भिडियो कतै पनि स्किप नगर्नुहोस्, किनकि अन्तिमसम्म पुग्दा तपाईले हेलिकप्टर उडेको, अवतरण गरेका रोमाञ्चक दृश्यदेखि थुप्तेन छोलिङ गुम्बा, जुनबेसी, फाप्लु र सगरमाथा क्षेत्रका अविस्मरणीय दृश्य एकै भिडियोमा हेर्न पाउनुहुनेछ। अब हामी आइपुगेका छौँ दुधकुण्ड। यहाँ हरेक वर्ष पूर्णिमाको दिन दुधकुण्ड मेला लाग्ने गर्दछ। अब हामी हिमाली यात्राको अर्को महत्त्वपूर्ण अघि बढिरहेका छौँ। थुप्तेन छोलिङ गुम्बा। थुप्तेन छोलिङ गुम्बा सोलुखुम्बुको एकदम प्रसिद्ध धार्मिक स्थल रहेको छ। यो हिमालको काखमा रहेको धार्मिक स्थलले मनलाई अद्भुत शान्ति दिन्छ। यहाँको वातावरण, प्रार्थनाको धुन र प्राकृतिक सौन्दर्यले जो कोहीलाई कोही समय मौन भएर बस्न बाध्य बनाउँछ। धार्मिक आस्था मात्र होइन, यहाँको प्राकृतिक परिवेश पनि उत्तिकै मनमोहक छ। सोलु दुधकुण्ड नगरपालिका वार्ड नम्बर 2 अवस्थित थुप्तेन छोलिङ गोन्पाको यो सुन्दर दृश्य। शान्त र पवित्र स्थानतर्फ आइपुगेका छौँ। हिमालको काखमा रहेको यो धार्मिक स्थलले मनलाई अद्भुत शान्त दिन्छ। यहाँको वातावरण, प्रार्थनाको धुन र प्राकृतिक सौन्दर्यले जो कोही समयमा मौन भएर बस्न बाध्य बनाउँछ। सौन्दर्यले जो कोहीलाई पनि मोहित बनाउँछ। आस्था मात्र होइन, यहाँको प्राकृतिक परिवेश पनि उत्तिकै मनमोहक छ। जुनबेसी बजारको यो सुन्दर दृश्य। हामी अब आइपुगेका छौँ जुनबेसी बजारको सुन्दर दृश्यतिर। सोलुखुम्बु जिल्लाकै पर्यटकको रोजाइमा पर्न सफल जुनबेसी। यसरी हामीले सगरमाथा क्षेत्रका हिमाल प्राकृतिक सौन्दर्य देखाउने क्रममा अब हामी आएका छौँ फाप्लु। यदि तपाईलाई आजको यो यात्रा मन परेको छ भने भिडियोलाई लाइक गर्नुहोस्, आफ्नो प्रतिक्रिया कमेन्ट लेख्नुहोस् र सोलु अपडेट युट्युब च्यानललाई सब्सक्राइब गरेर बेल आइकन थिच्न नभुल्नुहोस्। सोलुखुम्बुको यस्तै यस्तै नयाँ नयाँ यात्रा, स्थानीय खबर र सुन्दर दृश्यहरू लिएर हामी फेरि उपस्थित हुनेछौँ। तबसम्मका लागि सोलु अपडेट युट्युब च्यानल हेर्नुहुने सम्पूर्णलाई धन्यवाद। नमस्कार।